राम्रोसँग बुझाउ है।
सर, यो डेरिभेटिभको च्याप्टर चाहिँ पढ्नु पर्दैन?
ल, अब पहिला राम्रोसँग पहिलेसँग बुझौँ है। यो इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 1 हो। यसको कोड भन्छ, इक्जाममा लेख्नुपर्छ, रेजिस्ट्रेसन फर्ममा लेख्नुपर्छ होला। यसको साइन्स एन्ड ह्युमेनिटिज भन्छ, यसको कोड भनेको 401, 401 भयो। अब हामीले यो कोर्स डिजाइन गर्ने बेला सर्टेन अब्जेक्टिभ राखेको हुन्छ क्या। तपाईँहरूले नि कलेज आउँदाखेरि अब्जेक्टिभ राख्नुहुन्छ नि त। त्यस्तै जस्तो एउटा विषयको लेसन बनाउने बेला अथवा पाठ्यक्रम बनाउने बेला, करिकुलम बनाउने बेलामा स्टुडेन्टहरूले यो सिक्नै पर्छ भनेर बनाएको हुन्छ। तपाईँहरूले के जान्नुपर्ने हुन्छ भने क्यालकुलस र एनालाइटिक ज्योमेट्री सम्बन्धी जान्नै पर्छ भनेको छ यसले है। क्यालकुलसमा डेरिभेटिभ इन्टिग्रेसन पर्छ, त्यसको एप्लिकेसनहरू पर्छ। ज्योमेट्रिकमा एलिप्स, हाइपरबोला, प्याराबोला यी कुराहरू पढ्न सक्छ। फर्स्ट च्याप्टरमा डेरिभेटिभ एन्ड their application भनेको छ, 14 आवर्सको हुन्छ है। यसमा सबै पढ्छौँ पछि डिटेलले। सेकेन्डमा इन्टिग्रेसन एन्ड it's application भन्छ, 11 आवर्सको छ। अब थर्डमा प्लेन एनालिटिक ज्योमेट्री छ, फोर्थमा ordinary differential equation and their application भनेर दिएको छ, 12 आवर्सको। अब इक्जाममा यही आवर्सको आधारमा है, यही आवरको आधारमा मार्क्स आएको हुन्छ। अब तपाईँहरू रेफरेन्स बुक सबै युज गर्न सक्नुहुन्छ। यहाँ रेफरेन्स बुक भनेर दिएको छ नि, एडविन क्रिस्टिकको युज गर्न सक्नुहुन्छ, थमस एच फेन्नीको, एमबी सिंह एन्ड बिसी बज्राचार्यको, यो बुकहरू सबै पढ्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। त्यो मध्ये नै हामीले A Text Book of Engineering Mathematics चाहिँ बढी युज गर्छौँ है। यो बुक चाहिँ तपाईँको थर्डबाट 15 मार्क्स, त्यसरी 80 मार्क्स हुन्छ। त्यसमा जस्तो हामीले y equal to x को पावर क्युब लेख्यौँ है, यसको कति अर्डरसम्म डेरिभेटिभ गर्न सकिन्छ त्यो हेरौँ। खास यसको प्याटर्नै बनाउने हो क्या, यसको प्याटर्न बनाउने हो। जस्तो यसलाई फर्स्ट डेरिभेटिभ गऱ्यो भने वाइ वानले डिनोट गर्छ, वाइ वानले डिनोट गर्न पनि सक्छ, डिवाई बाई डिएक्सले डिनोट गर्न पनि सक्छ, अनि डिवाईले डिनोट गर्न पनि सक्छ। अब फर्स्ट डेरिभेटिभ गर्दा त पावर रुल तपाईँहरूलाई थाहै छ, डिएक्स स्क्वायर भयो, यसलाई वाइ टू भन्न पनि सक्छ, d square y by dx square भयो, यसलाई d square y 6 x भयो। फेरि डेरिभेटिभ गरौँ, वाइ थ्री भयो, d cube y by dx cube d cube y by 6। तपाईँहरू जुन मध्ये जुन लेखे पनि हुन्छ, यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ, यो प्रायः जसो हामीले यो नोटेसन हामी युज गर्छौँ है, y1, y2, y3। अब फेरि वाइ फोर गरौँ, d power 4 y dx power 4 d power 4 y equal to के भयो, 0। वाइ टू वाइ एनसम्म गर्न सक्छ होला नि। यसको हायरेस्ट अर्डर भनेको कति हुनेछ? ल वाइ फाइभ गरौँ, वाइ फाइभ गर्दा पनि 0, वाइ सिक्स गरौँ, वाइ सिक्स गर्दा पनि के हुन्छ, 0 अप टु। ल भन्नुहोस् त मलाई, यसको हायर अर्डर डेरिभेटिभ कति हुने भयो त?
0।
अर्डर भनेको हजुर किन फोरसम्म नै गरिराखेको छ त?
त जिरो होइन।
फोर चाहिँ के भयो? जिरो भयो नि त। ल तपाईँ त्यसमा कन्फ्युज भयो भने कति अर्डरसम्म डेरिभेटिभ गर्न सक्यो?
थ्रीसम्म हुनुपर्ने।
थ्रीसम्म भयो भने ठिक।
थ्रीसम्म भयो भने ठिक हुन्छ। अब यस्तो हो नि, डेरिभेटिभ तपाईँले कति कति टाइमसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा हो नि त, होइन र? हामीले जति टाइमसम्म डेरिभेटिभ गर्न सक्छौँ त्यसको अर्डर भयो। तपाईँ फोर टाइम्स डेरिभेटिभ गर्नु जिरो हुन्छ, फेरि फिफ्थ गऱ्यो भने के हुन्छ, जिरो हुन्छ। तपाईँ यो फिफ्थ पछि त्यो सिक्स पछि जिरो हुन्छ नि, सेभेन पछि के हुन्छ, जिरो हुन्छ। अब यो यसको कुनै मिनिङ छ र?
छैन।
छैन भने चाहिँ फोर्थसम्म भयो नि। यसको अर्डर कति भयो? फोर्थ भयो। थर्डसम्म गऱ्यो भने थर्ड अर्डर भयो, सेकेन्डसम्म भयो भने सेकेन्ड अर्डर भयो, फर्स्ट गऱ्यो भने फर्स्ट अर्डर। यो नै हायर अर्डर डेरिभेटिभ हो क्या। जस्तो मैले एउटा इक्जाम्पल लिएँ, y equal to x to the power m लिएँ है। Y equal to x to the power m लियो भने फाइन्ड the nth derivative भन्यो यसले। nth order मात्रै गर्ने हो, जनरलाइज प्याटर्न कसरी बनाउने भनेर सिकाउने हो यसले है। Y equal to x power एमलाई derivative गरौँ। अझ क्वेसनै भन्ने हो भने त if y equal to x power m दिएको छ भने एन्सर पनि दिन सक्छ यसले।
Then yn equal to यो yn x to the power m ले है, y equal to x to the power m लियो भने फाइन्ड the nth derivative भन्ने यसले nth order मात्रै गर्ने हो जनरल है। Y equal to x power m लाई डेरिभेटिभ गरौँ। अझ क्वेसनै भन्ने हो भने त if y equal to x power m दिएको छ भने एन्सर पनि दिन सक्छ यसले। Then yn equal to यो yn भनेको nth order derivative find out गर भने मैले सफिक्समा लेखेको छु नि, y1 y2 y3 y4 यो सफिक्समा लेखेको भन्छ, यसको अर्डर हो। यसलाई nth order derivative गर्दाखेरि यस्तो खालको एन्सर ल्याऊ भन्छ यसले, m factorial m minus n factorial x to the power m minus n ल्याऊ भन्छ। यसमा नि m positive हुन्छ, m is greater than के भयो n हुन्छ भने m त पोजिटिभ हुनु पर्यो, m is greater than n हुनु पर्यो भनेको छ। यदि m equal to n भइदियो भने त जिरो हुन्छ, यो हिसाब मिल्दैन। अब यो क्वेसन हो, यो चाहिँ के हो एन्सर हो। यसबाट यो प्रुभ गर्नु पर्यो। मैले नोटेसन मात्रै सिकाएको, सिम्पल केही होइन। हायर अर्डर डेरिभेटिभको y1 लेख्न सकिन्छ, dy लेख्न सकिन्छ, अथवा यो dy capital dy by dx लेख्न सकिने भयो, dy लेख्न सकिने भयो। तपाईँ फेरि अझ मैले भनौँ फङ्सनमा लेख्न सक्छ, जस्तो y equal to fx दिएको छ भने तपाईँ y1 गर्नुभयो भने f dash f prime x पनि भन्छ, f dash x भन्छ। तपाईँ y2 गर्नुभयो भने f double prime x dash पनि भन्ने भयो, ड्यासेस भन्छ, यसलाई तल्लोलाई सफिक्स भन्छ। मैले भनिसकेँ yn गर्नुभयो भने fn x हुन्छ। यो नोटेसन गर्ने तरिका हो यो, जसरी लेख्दा नि हुने भयो है। अब यहाँ यसको nth order derivative गर्दैछौँ। अब यही क्वेसनले भनेको छ, यो भनेको nth order derivative find out गर भनेर बुझ्नु पऱ्यो कि यो yn दिएको भनेको छ। म यसको सल्भ गर्दैछु। Let y equal to the given दिएकै भयो x। यसको प्याटर्न बनाउन सिकाऊ है। ल हेरौँ, यसलाई फर्स्ट डेरिभेटिभ गरौँ y1 m x to the power m minus 1, ठिक छ। y2 गरौँ m m minus 1 x to the power m minus 2, y3 m m minus 1 m minus 2 x to the power m minus 3 छ। देख्नु भएको छ नि, राम्रोसँग देखिन्छ नि है।
Yes sir.
YN गरौँ। ल अब एकैछिन हेरौँ त, समस्या चाहिँ यस वाइएनमा हो क्या। तपाईँ 1 हुँदाखेरि 1 माइनस 1 भएको छ, 2 हुँदाखेरि 2 भएको छ, 3 हुँदा के भएको छ, माइनस 3 नै भएको छ है। सजिलो भइहाल्यो। एन हुँदाखेरि एन हुन्छ भन्ने कुरा डाइरेक्ट हामीले लेख्न सकिन्छ, x to the power m minus लेख्न सकिन्छ। अब यहाँ अगाडि त m, m minus 1, m minus 2 हुन्छ, योसम्म त ठिक छ हामीलाई। अब यसको वाइएन हुँदाखेरि यहाँ के हुन्छ भन्ने कुरा जान्नु पऱ्यो। के हुन्छ होला हामीलाई भन्न सक्नुहुन्छ?
M minus n plus 1.
ल एम माइनस, अब ब्राकेटमै लेखौँ एन माइनस 1, यसमा नझुक्क्यौ है। तपाईँ हेर्नुहोस् न, 2 हुँदाखेरि 1 छ, एक्लै कमी छ, 3 हुँदा के छ, एक्लै कमी छ भने एन हुँदा एक्लै कमी छ भनेको एन माइनस 1 हो नि, त्यही भएर m minus n minus 1 भयो। यो बुझ्नु भएको छ नि? यो प्याटर्न बनाएको है, जनरलाइज गरेको एम माइनस 2, अब यसलाई यो तपाईँहरूले भने जस्तै m minus n plus 1 x to the power m minus n। तर फाइन्ड the YN मात्रै भने अब यतिसम्म गर्दा नि भइहाल्छ, तर हामीलाई त यो प्रुभ गर भनेको छ नि है। अझ मैले एकपटक भने तपाईँ 1 हुँदाखेरि 1 छ, 2 हुँदा 2 छ, 3 हुँदा 3 छ भने एन हुँदा एन हुन्छ, यो एउटै फ्लोमा बग्यो। तर यहाँ 2 हुँदा के छ, एक कम छ, 3 हुँदा एक्लै कमी छ, एन हुँदा के छ, एक्लै कम भएपछि एन माइनस 1 गर्ने। यसलाई सिम्प्लिफाई गर्दा प्लस भइहाल्यो। अब फ्याक्टोरियलको कुरा थाहा छ होला तपाईँहरूलाई। मैले एम फ्याक्टोरियल गरेँ भने m m minus 1 up to 3 2 1 गर्न पाइन्छ नि। अझ सिम्पली 7 फ्याक्टोरियल भयो भने त 7 into 6 into up to 3 2 1 गर्छौँ नि। यस्तै फ्याक्टोरियलको फर्ममा बनाउनु पऱ्यो, किन एम फ्याक्टोरियल बनाउनु पऱ्यो? एम फ्याक्टोरियल बनाउनु पऱ्यो भने एम त छ हामीलाई, 3 2 1 सम्म जानु पऱ्यो नि होइन। 3 2 1 सम्म जानु पऱ्यो भने एम m minus 1, m minus 2, m minus n plus 1। यसपछि योभन्दा सानो के हुनसक्छ? M minus n हुनसक्छ नि। 3 2 1 गरे छैन है। If y equal to 1 by x, then yn equal to minus 1 को power n, n factorial 1 plus x to the power n plus 1 find out गर भन्छ क्या। ल हेर्नुहोस् है, यसलाई डाइरेक्ट एन्सर भन्न सक्नुपर्छ है तपाईँहरू देखेपछि। Y equal to 1 by 1 minus x को yn के हुन्छ डाइरेक्ट भन्न सक्नु भने सजिलो हुन्छ। अथवा y equal to 1 by x minus n को yn equal to के हुन्छ भनेर पछि डाइरेक्ट हामी युज गर्छौँ क्या। Y equal to 1 by x plus 1 को yn equal to के हुन्छ डाइरेक्ट जाने भने हामीलाई पछि सजिलो हुन्छ। Y equal to question दिएको छ 1 by 1 plus x दिएको छ। यसलाई माथि लैजाऊ न, इन्भर्सको फर्ममा लेख्न मिल्छ, ठिक छ। अब यसलाई के गर्नुहोस्, y1 गर्नुहोस्। y1 गर्दा के भयो, -1 1 प्लस एक्सको पावर कति भयो, 2 गर्नुहोस् y1। फेरि y2 गर्नुहोस्, -1 -2 1 प्लस एक्सको टु the power कति भयो, 3 भयो। माइनसलाई नगरिदिने, के अरे मल्टिपल नगर्ने, माइनसकै फर्ममा राखिदिने, प्याटर्नको रूपमा राखिदिने। फेरि y3 गरौँ, -1 गरौँ, -2 गरौँ, -3, 1 plus x to the power. अब यसलाई डट डट गर्नुपर्छ है, yn गरौँ। अब हेर्नुहोस् त, 1 हुँदा 1 छ, 2 हुँदा 2 छ, 3 हुँदा 3 छ भने n हुँदा कति हुन्छ, -1 -2 -3 -n। अब 1 plus x to the power कति हुन्छ होला भन्न सक्नुहुन्छ? एक्सको पावर कति हुन्छ होला?
Minus n plus.
Minus n plus 1।
Minus n plus one.
Good, किनभने एकले बढी छ नि, 2 हुँदा 3 छ, 3 हुँदा 4 छ, n हुँदा n plus 1 हुनु पर्यो। यो त हामी स्योर भन्न सक्छ हामीले, होइन? अब हेर्नुहोस् है, अब हामीलाई समस्या के आउन सक्छ भने -1 -2 छ भने दुईवटा माइनस छ भने त -1 को स्क्वायर 1 2 गर्न पाइयो नि, पाइन्छ नि है। तपाईँ अझ फेरि -3 छ भने तिनवटा माइनस छ भने त यसको क्युब गर्न पाइयो, 1 2 3 गर्न पाइयो। मैले त्यही गर्दैछु, 1 2 3 एनसम्म छ भने -1 को पावर एन, अरू सेम भयो, 1 2 3 अप टु एनसम्म, 1 plus x to the power n plus 1सम्म भयो। यसलाई फेरि फ्याक्टोरियलको फर्ममा लैजाऊ, -1 को पावर एन, यो भनेको एन फ्याक्टोरियल, तब लाँदा के हुन्छ, पोजिटिभ हुन्छ, 1 plus x n plus 1 भयो। यो त बुझ्नुहुन्छ, क्लियरली बुझ्नुहुन्छ नि है। A minus bx to the power कति भयो, -3 भयो, अर्को बी नै आउँछ भनेपछि बी स्क्वायर भयो, यसको पावर कति भयो, 1 भयो, यो 2 भयो। बुझ्नु भएको छ कुरो? बुझेको छ है। तपाईँ फेरि y3 गर्नुहोस्, -1 -2 अनि -3 हुन्छ, भनेपछि a minus bx to the power कति भयो, -4 भयो, माइनस बीको पावर कति भयो, बी टु the power कति भयो, 3 भयो। यो त बुझिन्छ है। यसमा कन्फ्युज छ भने सोधौँ है, सोध्न मिल्छ, सानो कुरा पनि सोद्धा केही फरक पर्दैन। अब यसलाई वाइएन गर्नु पर्यो, डट डट लगाउने है, सबैले डट डट लगाउनै पर्छ। y1 y2 y3 गर्दा वाइएन चाहियो हामीलाई। अब यसको प्याटर्न बनाउन सिक्नु पर्यो है तपाईँहरूलाई। हेर्नुहोस् है, y1 हुँदाखेरि यसको पावरमा -2 छ, यसको पावरमा 1 छ, यसमा चाहिँ 1 छ, 2 हुँदा 2सम्म गएको छ या 2 छ, एकले बढी छ। भनेपछि अब हेरौँ है, yn हुँदाखेरि यहाँ 3 हुँदा 3 छ, 2 हुँदा 2 छ भने -1 -2 -3 up to -n त भइहाल्छ। अब यो भनेको a minus bx power एकले बढी छ भने अगाडिको जस्तै n plus 1 गर्न पाइयो। यो भनेको b to the power कति गर्न पाइयो, n गर्न पाइयो। यो स्टेप क्लियर छ?
छ सर।
ल, अब सबैबाट माइनस माइनस छ नि, यहाँ माइनस माइनस छ भने त यो -1 -2 -3 माइनस छ भने सबै -1को पावर n गर्न पाइयो, पाइन्छ नि। अब यहाँ 1 2 3 up to n राख्न पाइयो। अनि a minus bx to the power minus n plus 1 छ, माइनस बीको पावर कति छ, n छ। यसलाई अझ सिम्प्लिफाई गरौँ, -1 to the power n minus b to the power n, यो भनेको 1 2 3लाई n factorial लेखिदियो, यसलाई के बनाइदियो, पोजिटिभ बनाइदियो, a minus bx to the power n plus 1। अझ हामीलाई नराम्रो त यहाँ यो भयो नि, माइनस बीको पावर एन, यसलाई किन यस्तो गर्ने, -1को पावर एन छँदैछ, यसलाई नै -1को पावर एन, बीको पावर एन अनि n factorial a minus bx to the power n plus 1। अब यो -1 -1को पावर एन छ भने -1को पावर एन 2n गर्न मिल्छ होला नि, बिएन एन फ्याक्टोरियल सिम्प्लिफाई गर्ने हो भने a minus bx to the power n plus 1 गर्न मिल्छ। यो पनि राइट एन्सर हुन्छ, यो पनि हुन्छ, ठिक छ। भनेपछि अब तपाईँले यो त यो सबै पोजिटिभ हुने भयो, 2को पावर एन भनेको 1 राख्दा त के हुन्छ, प्लस 2 राख्दा पनि प्लस, 3 राख्दा पनि प्लस, यो सबै पोजिटिभ आयो नि यो टर्म होइन, यस्तो खालको आउँछ। यो क्लियर भयो यो हिसाब? क्वेसनले डाइरेक्ट भनिराखेको छ कस bx प्लस c छ भने yn बराबर यो ल्याऊ भनेको छ नि, क्वेसनले दिएको छ, एन्सर दिएको छ। अब यसले जे भनेको छ त्यो ल्याउनै पर्यो हामीले होइन। अब यसलाई हेरौँ है, y equal to cos bx plus c, यसलाई y1 गर्नुहोस् त, yn गर्दा के आउँछ, डेरिभेटिभ थाहा छ नि होइन, डेरिभेटिभ फर्मुला थाहा छ नि, सीबाट आउनेको के हो, सीबाट आउनेको माइनस हुन्छ, सम्झिने तरिका थाहा छ नि, सीबाट आउनेको कसको कटको होइन, अनि कसेकको हो, सीबाट आउने सबै माइनस हुन्छ भने यो पनि के भयो, माइनस भयो, साइन बिएक्स प्लस सी भयो। अनि कोफिसियन्ट के बाँकी छ, बी छ भने यसलाई बीलाई अगाडि राख्दा सहिलो भयो नि, यो बुझ्नुहुन्छ?
Yes sir.
बुझिहाल्छ नि यो। फेरि यसलाई प्याटर्न बनाऊ, y2 गरौँ, यसको माइनस बी स्क्वायर साइनको के हुन्छ, कस बिएक्स प्लस सी, यो बीको बी भएको हुनाले बी स्क्वायर भयो। अब यसलाई त प्याटर्न बनाउन सकिएन हो कि होइन, फेरि कसबाट साइन आउँछ, साइनबाट कस आउँछ भनेर कसरी प्याटर्न बनाउने, यो भन्न सकिएन नि, यस्तै खालको हुन्छ भनेर भन्न सकिएन। भनेपछि यसलाई अब यो कस छ भने यसलाई कसमै लाने मेकानिजम के छ त, यसलाई कसमा के कसरी लान सकिन्छ कसमा, त्यो बुझौँ। B cos pi by 2 plus Bx plus c गऱ्यो भने यो कसको टर्ममा भयो कि भएन? थाहा छ तपाईँहरूलाई?
थाहा छ sir.
Cos pi by 2 plus थिटामा के हुन्छ? के हुन्छ यसमा?
Sine theta.
Minus होला नि, होइन र? माइनस साइन थिटा हो।
हो सर।
यही फर्मुला मैले युज गर्नु पऱ्यो नि। मैले यो कास्ट रुल थाहा छ होला नि।
सर, त माइनस बी चाहिँ कसरी आएको?
मेरो भाइ, कसको के हुन्छ? माइनस हुन्छ नि, साइन हुन्छ नि।
Minus sign.
होइन क्या त्यो।
अनि बिएक्स,
why वानमा चाहिँ
हजुर,
Minus हुन्छ।
वाइ वानमा चाहिँ minus b sine bx minus b चाहिँ कसरी?
यस्तो भयो नि, तपाईँ यसलाई हेर्नु त, यो तपाईँ साइन बिएक्स प्लस थिटा छ भने यसलाई डेरिभेटिभ गर्दा के हुन्छ? कस बिएक्स प्लस थिटा त भयो। अब यो बीको बिएक्सको अनि एक्सको डेरिभेटिभ गर्दा कति भयो? बी भयो नि, होइन? त्यही भएर भएको। बी कोफिसियन्ट छ नि, यहाँ कोफिसियन्ट हेर्नु पऱ्यो नि मेरो ब्रदर। त्यही आएको साइनको त के अरे कसको माइनस भयो, ठिक छ?
ठिक छ।
अब यसको के हुन्छ? यसलाई फेरि यसलाई केले कन्ट्रोल गर्छ ल भन्नुहोस् त? कसको कसमा लानु पऱ्यो नि। कस के हुनसक्छ? 2 pi by 2 plus bx plus c हुन्छ, हो? मैले गरेँ, ठिक छ?
ठिक छ सर।
कस पाई प्लस थिटामा के हुन्छ भन्नुहोस् त? माइनस कस थिटा हो नि। यो फर्मुला यो जान्नु भने सजिलो भयो। यहाँ माइनस छ, त्यही माइनसलाई माइनस कस बिएक्स प्लस सीलाई cos pi plus bx by c लेखे त हो। यो टु टू काटिन्छ, पाई त आइहाल्यो नि। सिमिलरली why three equal के होला? B to the power cube cos 3 pi by 2 plus bx plus c. Yn equal to 1 हुँदाखेरि बीको पावर 1 छ, 2 हुँदा बीको पावर 2 छ भने, 3 हुँदा बीको पावर क्युब छ भने, एन हुँदा बीको पावर एन हुनु पऱ्यो नि। Cos n pi by 2 bx plus c, hence proof. बुझ्नु भएन कि?
बुझियो सर।
बुझेछ सर।
कन्फ्युज लाग्यो? बुझेछ है, गुड। ल ल, यो क्वेसन हेरौँ है। क्वेसन क्लियरली दिइरहेको छ, y equal to eco power x sine bx छ भने यसको यहाँ डेरिभेटिभ गर्दा यो फाइन्ड आउट गर्नु पर्यो। अब यो क्वेसनलाई y equal to eco power ax छ, यसलाई फर्स्ट डेरिभेटिभ गरौँ साइन बिएक्स। एन टाइमसम्म डेरिभेटिभ फाइन्ड आउट गर भने त भनिहाल्यो होइन। अहिले प्रडक्ट रुल थाहा छ, why one equal to के हुन्छ होला? ल भन्नुहोस् त, प्रडक्ट रुल थाहा छ नि तपाईँहरूलाई? प्रडक्ट रुल भने युभी त हो नि, होइन? हो, du by dx v plus u dv by dx गर्नुहुन्थ्यो, यो पढिसकेको छ, मैले त्यही गर्न खोजेको, थाहा छ है। यसलाई यु माने, यसलाई भी माने भने यसको डेरिभेटिभ ए हुन्छ, एक्सपोनेन्सियलको सेम हुन्छ, कोफिसियन्ट मात्रै आयो, साइन बिएक्स भयो, प्लस यो इको पावर एक्सको सेम हुन्छ, साइन बिएक्सको के भयो? कस बिएक्स भयो। अझ बी लेख्दा अगाडि लेख्दा राम्रो हुन्छ, लेख्न त पछाडि पनि सजिलो हुन्छ, लेख्दा केही फरक पर्दैन, तर अगाडि लेख्दा अझ राम्रो भयो है। बुझ्यो है? वाइ वान त यो भइहाल्यो। अब यसको why one why two गर्दाखेरि त यो हिसाब नमिल्न सक्छ नि, फेरि why one गर्यो यो आयो भने why two गरेर प्याटर्न बनाउन मिल्छ र? मिल्दैन। हेर्नुहोस् त, why two गरायो भने फेरि इको ए स्क्वायर इको पावर एक्स होइन, फेरि sine bx plus b square eco power x, अब फेरि माइनस साइनमा जाला अथवा यो कसमा जाला, केमा जान्छ? यसको डेरिभेटिभ गर्नु पर्यो, यसको डेरिभेटिभ गर्नु पर्यो। यसले गर्दाखेरि योले भनेको एन्सर आउँदैन हामीलाई। अब यो एन्सर नआएपछि हामी केमा चेन्ज गर्नुपर्छ भने पोलार फर्ममा चेन्ज गर्नुपर्छ। पोलार फर्ममा चेन्ज कसरी थाहा पाउने त्यो पनि हामी ख्याल गर्नुपर्छ है। जस्तो मैले यहाँ x equal to a cos theta राखेको, बी इक्वल टु के राखेँ, ए x equal to A sorry x होइन, a equal to r cos theta suppose गरेँ, अनि b equal to r sine theta. अब यसलाई स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने a square plus b square equal to के हुन्छ? आर स्क्वायर हुन्छ। डिभाइड गऱ्यो भने टेन थिटा इक्वल टु के हुन्छ? बी बाई ए हुन्छ। थिटा इक्वल टु के हुन्छ? Tan inverse b by a गर्नु पर्छ। तपाईँहरू यो कार्टेसियन फर्म र पोलार फर्म भन्ने थाहा छ?
छैन सर।
ल ठिक छ, एकदम गुड। ल हेर्नुहोस् है, तपाईँले थाहा छैन भने मैले एउटा ग्राफ बनाएँ मैले, त्यो बुझ्दाखेरि राम्रो हुन्छ। अब सिभिल इन्जिनियर त अझ काम लाग्छ यो। मैले यस्तो खालको ग्राफ बनाएँ हेर्नुहोस् है। यो ग्राफमा तपाईँ यसलाई 1 मान्नुहोस्, यसलाई 2 मान्नुहोस्, यसलाई 3 मान्नुहोस्, यसलाई 1 2 3 मान्नुहोस्। अब यसको 3 यो कार्टेसियन 3 यो यसलाई 3 3 रिप्रेजेन्ट गर्छौँ नि हामीले होइन, थाहा छ नि। यो भनेको 3 मिटर रन 3 मिटर राइज अथवा 3 cm जे भने नि भयो। यो भनेको एक्स एक्सिस हो, यो भनेको के हो? वाइ एक्सिस हो नि। अब यसैमा हामीले लाइन खिचौँ, ड्र गरौँ के। लाइन ड्र गर्दाखेरि अब यसलाई त हामी हाइपोटेनिस भन्थ्यौँ नि, के यसलाई हामी के भन्छौँ? हाइपोटेनिस भन्छौँ। यसलाई एक्स मान्छौँ हामी, यसलाई वाइ मान्छौँ। अब यो भनेको यसलाई के मान्छ? यहाँ रेडियस are मान्छ क्या। यो एङ्गललाई के मान्छ? थिटा मान्छ। यदि एक्स why मात्रै भयो भने, जस्तो यो एक्स why प्लेनमा यो मात्रै भयो भने एक्स why मात्रै हुन्छ। अब यसलाई हामी केमा चेन्ज गर्नु पर्यो भने पोलार फर्ममा चेन्ज गर्नु पर्यो। पोलार फर्म भनेको रोटेसन सर्कलको फर्म जस्तै हो। यसले पोलारमा आर र थिटा हुन्छ, रेडियस पनि हुन्छ, एङ्गल पनि हुन्छ, तर कार्टेसियन फर्ममा एक्स why मात्रै हुन्छ क्या। यसको फाइदा के भयो भन्ने कुरा भन्दा हेर्नुहोस् है, हामीले सपोज गर्छौँ नि x equal to r cos theta, y equal to r sine theta गर्छ। यो भनेको के हो भने sine theta equal to P by h हो नि। Sine theta equal P by h भनेको पी भनेको के हुन्छ? वाइ हुन्छ, एच भनेको के हुन्छ? आर। त्यही भएर y equal to r sine theta माने हो। यसमा नि cos theta equal to x by r मान्छ, x equal to r cos theta मान्ने कारण यही हो। यो भनेको बी बाई एच हो कि कस थिटा भनेको बी बाई एच, यो होला बी भन्छ एच, एच भनेको आर हो, बी बाई एच, यही पोलर फर्ममा माने त हो नि। अब यही कुरालाई स्क्वायरिङ एन्ड एडिङ गर्ने, स्क्वायर एक्सको स्क्वायरिङ गर्दा एक्स स्क्वायर, एडिङ भनेको छ वाइको स्क्वायर गर्दा के हुन्छ? वाइ स्क्वायर हुन्छ, अनि आरको स्क्वायर गर्दा आर स्क्वायर, त्यही भएर कमा आर स्क्वायर, कस थिटालाई स्क्वायर गर्दा कस स्क्वायर थिटा प्लस यसको नै स्क्वायर गर्दा R square plus sine square theta हुन्छ। अब तपाईँ आर स्क्वायर कमन ल्याउनुहोस्, यो cos square theta plus sine square theta भनेको 1 हुन्छ। त्यही भएर x square plus y square equal to यो हुन्छ। यो र योको सम बराबर यो आर स्क्वायर आउँछ, रेडियस आउँछ भनेर थाहा छ नि हामीलाई, पाइथागोरसले नि भनेको हुन्छ। यो पोलर फर्ममा लगेको। अब यसको बेनिफिट के भयो ल हेर्नुहोस्, तपाईँ यो कोअर्डिनेट थाहा पाउनु भयो भने, यो सर्कल बनाउनु भयो भने त यसको आसपासको यो पोइन्ट थाहा पाउने, यो थाहा पाउने, यो थाहा पाउने, सबै कुरा थाहा पाउन सकिन्छ नि, एङ्गल थाहा पाउन सकिन्छ हो किन? अब सबै कुराहरूलाई कार्टेसियन फर्ममा डेरिभेटिभ नगर्न सकिन्छ, सबै चिज सबैलाई डेरिभेटिभ गर्न सकिन्न नि होइन। त्यही भएर हामी के गर्छौँ भने कार्टेसियन फर्मलाई पोलर फर्ममा लान सकिन्छ। बुझ्नुभयो भने पोलर फर्म र कार्टेसियन फर्म भनेको बुझेको छ है। अब यसैलाई नि डिभाइड गरौँ न। डिभाइड गर्दाखेरि जस्तो why by x भयो, यो वाइलाई एक्सले डिभाइड गर्दा why by x भयो अनि टेन थिटा हुन्छ नि, थिटा इक्वल के आउँछ tan inverse y by x. यो पोलर फर्ममा चेन्ज गर्ने तरिका हो, यसरी हामी गर्न सक्छौँ। कुनै कन्फ्युज छ यसमा? के भयो, कुनै आवाजै आएन त हो? ए ल, अब यसो भने जुन सपोज गरेको छ नि मैले A equal to R cos theta, B equal to R sine theta, यसमा राखिदिउँ, यो इक्वेसन आईमा राखिदिउँ होइन। ल हेर्नुहोस् है, वाइ वान भयो, यसो ठाउँमा are cos theta राखिदिउँ, इको पावर एएक्स पहिला कमन ल्याइदिउँ न, A sine bx plus B cos bx, यस्तो गर्दा अझ इजी होला। मैले यसमा के राखेँ भने ए को ठाउँमा are cos theta राखेँ, साइन बिएक्स, बीको ठाउँमा R sine theta cos bx, R पनि कमन ल्याइदिउँ, अझ यसलाई मिलाएर राखौँ, sine bx cos theta plus cos bx sine theta, R equal power x, यसलाई के लेख्न मिल्छ? साइन बिएक्स प्लस थिटा लेख्न मिल्छ। साइन ए प्लस बीको फर्मुला थाहा छ नि तपाईँहरूलाई, साइन ए प्लस बीको formula
sir, थाहा छ।
sine A cos B plus cos A, R त आरै छ, यसलाई डेरिभेटिभ गर्नु पर्यो फेरि, ए इको पावर एएक्स भयो, सेम भयो यो sine bx plus theta plus eco power ax same भयो, साइन बिएक्स प्लस थिटाको डेरिभेटिभ के हुन्छ? कस बिएक्स प्लस थिटा हुन्छ। यसको कोएफिसिएन्ट के छ? बी छ। अब हामीले फेरि यसमा के राख्नु पर्यो भने त एको ठाउँमा के राख्नु पर्यो?
R by sine
अर्को।
Are cos theta, बीमा के राख्नु पर्यो? Are sine theta.
R sine.
राख्दाखेरि यस्तै फर्मुला बन्छ, यही सेम फर्मुला बन्छ। भनेपछि y2 equal to R square eco power ax sine bx plus 2 theta भन्छ, वाइ टू इक्वल। यो तपाईँहरूको काम है, यो आफै गर्ने हो। अब फेरि वाइ टू इक्वल आयो भने हामी डाइरेक्ट भन्न सक्छौँ why three equal कति आउला? R to the power 3 eco power ax sine bx plus bracket नबिर्सौँ 3 theta हुन्छ। डाइरेक्ट लेख्न मिल्यो अब yn equal to R to the power n eco power ax sine bx plus n theta लेख्न। अब यसमा हामीले R square equal to A square plus B square लेखेको छौँ नि, A square plus B square लेखेको छौँ भने R equal to A square plus b square 1 by 2 हुन्छ नि। या वान हुँदा वान बाई टू छ भने एन हुँदा कति होला? एन बाई टू हुन्छ। अर्को पावर एन हुँदाखेरि a square plus b square n by two eco power ax sine bx plus n theta equal to के छ? Tan inverse b by a छ। Hence proof.
Sir, यो वाइ टूको स्टेप फेरि बुझाइदिनु।
हजुर, sine a square plus b square लेखेको छ नि, a square plus b square लेखेको छ भने r equal to a square plus b square 1 by 2 हुन्छ नि। या वान हुँदा वान बाई टू छ भने एन हुँदा कति होला? एन बाई टू हुन्छ। अर्को पावर एन हुँदाखेरि a square plus b square n by two equal power ax sine bx plus n theta equal to के छ? Tan inverse b by a छ। Hence proof.
Sir, यो वाइ टूको स्टेप फेरि बुझाइदिनु।
हजुर।
यो why two भन्नेवाला स्टेप एकचोटि अझ बुझाइदिनु न।
ल, यो हिसाब गर्नुहोस् त।